सक्यो झिङ्गा
अहिले चियामा हौ।
अब चियामा हौ दाइ, चियामा हौ, के को भ्याट भ्याट हो?
ब्याट ब्याट
चिया खानु परेन दाइ,
चिया त खानुपर्छ अहिले,
टिसी ब्रेक लिनु परेन हामी।
रमाइलो गर्नुपर्छ अब गाइजहरू होइन। गोप्रोबाट एकदम गोप्रो किन्नु अहिलेदेखिको होइन, किन्यो।
खुसी छ कि
मासु पिसेर न कत्रो छ, वाउ।
कस्तो छ?
2-4 मिनट त रेस्ट गर्नु पर्ने नि, खाए पिया पिस्तल देखाइदिया ल खाली छ। यस्तो हान्छ यसले, राम राम राम।
थुप्पा
त्यो उफ्रिन्छ त भक्कै झऱ्यो भने त फेरि गिरी हुन्छ नि नयाँ गोप्रो त यार, टेन्सन हुन्छ नि, मरिहालिन्छ नि। राम राम राम। मारो यसले, यसले यसले मारो, सक्यो अब मारो।
HD 4K। मार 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 मार।
मैले खाएको खिच्दै
आउँछ दाइ। So hello guys, welcome back to my channel. So फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि भर्खर भर्खर सन्चै हुँदैछु, सन्चै नै भन्नु पर्ला। हामी चाहिँ आज यहाँ हाम्रै केराबारीको भ्यू पोइन्ट होइन भाइ, सो लप डाँडा यो होइन, लप डाँडा चाहिँ आज चाहिँ हामी यसो लप डाँडामा आएर हामी सुन्तलाहरू खानेछौँ, गफसप गर्नेछौँ।
हजुर, भ्यू पोइन्ट हो
हाम्रो बसन्ती पनि त्यहाँ छ, खडा भएको छ। सो लप डाँडा चाहिँ यस्तो छ कि दामी छ क्या यहाँको लप डाँडा।
दाइ। यो उहिले पहिरो गएको अझैसम्म हेर्नु त, रुखै उहिले पहिरो गएको अहिलेसम्म रुखै पलाएको रहेन रहेछ।
यहाँको ढुङ्गै ढुङ्गा छ होइन, धेरै दामी पनि देखिन्छ नि त यहाँ बसेर भ्यूहरू।
उहिले त यो सानो हरियो हरियो त्यो उता माथिहरू हेर्नु न त, भर्खर भर्खर त्यो रुख पलाएको जस्तो देखिरहेको छ। पहिले त यो ट्याक्क यस्तै खालको क्या दाइ, रुखहरूको दामी दामी थियो।
यतिखेर चाहिँ दामी हुन्छ क्या यो घाममा होइन, घाममा टक्क बसेर यहाँ बसेर यहाँबाट तपाईँहरू यो साइडमा भ्यूहरू हेर्दै। भोलि चाहिँ गोप्रो लिन जाने भन्ने कुरो छ। सो हेरौँ अब भोलि के भन्छ गोप्रोवालाले होइन। गोप्रो पनि दमकमा छ अरे, ल्याउँछु ल्याइदिँदैछु भन्दै थियो, कहिले ल्याइदिन्छ, विराट चोकसम्म ल्याइदिन्छ भोलि।
अनि ए कहाँसम्म ल्याइदिने
हेरौँ अब गोप्रो भोलि आउँछ कि आउँदैन। सो त्यही गोप्रो
ग्रो अब आयो भने आयो, अनि आयो भने चाहिँ बेलुकाखेरि हामी गिटार लिन जानुपर्छ होला हौ। सेटै छ इलेक्ट्रिक गिटारको स्पिकर सिस्पिकर सबै।
त्यो गिटार पनि ल्याएर उता राख्दै गर्नुपर्छ होइन। टाइम यसो भ्याएको बेलामा कामसाम पनि गरिन्छ नि त होइन, कामसाम पनि गरिन्छ, यसो भ्याएको बेला बजाउनुपर्छ।
भ्याएको बेलामा होइन, यस्तो हो केटाहरू मिलेर ट्याक्कसँगले एकछिन इन्जोय बेलुका बेलुकाखेरि मिल्यो भने।
अब मिल्यो भने एकछिन बजाउँला होइन, नाचौँला। अब भोलि चाहिँ त्यही छ, स्पेसली भोलि चाहिँ गोप्रोकै कुरा छ। अब हेरौँ के हुन्छ।
The next day.
Live गर्नुहोस् न।
ल हुन्छ ब्रदर है। ल अब गोप्रोबाट लिउँ न त होइन।
लाइटमा राम्रो आउँछ, लाइटमा
सो हाम्रो फाइनली गोप्रो पनि आइसकेको छ, हिरो 9 होइन।
राम्रो आउँदो रहेछ दाइ।
यहाँ चाहिँ हाम्रो भान्जाको अफिस छ। आज अफिसमा चाहिँ आएर फाइनल प्राइस गरेर सो गोप्रो चाहिँ हामीले लिएर जाने भइसकेको छौँ। अब गोप्रो सोप्रो लिइहाल्यो, अब ठिक छ। अब बिस्तारै बिस्तारै मोटोको लागि पनि एकदम होइन, अब अहिले तत्कालै त हुँदैन, मोटोको लागि पनि ट्याक्क बनाएर सरेर जानुपर्छ, रमाइलो गर्नुपर्छ अब गाइजहरू होइन। गोप्रोबाट
खुसी छ कि छैन भने? खुसी छ कि छैन?
म त ओभर ह्याप्पी छु नि, ओभर ह्याप्पी छु। यसमा केटाहरूको फेरि ठुलो योगदान छ। सो बिस्तारै भनौँला केटाहरूको लागि पनि।
म त अब मोटो भ्लगको लागि रेडी छु नि दाइ, गोप्रो आएपछि।
अब हामी कहाँ जाँदैछौँ?
अब हामी मोटो भ्लग पाहाडहरूतिर सर मनाङ मुस्ताङ
गोप्रोले यस्तो हो, गोप्रोले अब तल्कै मचाउनुपर्छ क्या त होइन भाइ, ओभरै तल्का दिनुपर्छ,
मुस्ताङ चाहिँ टप लिस्टमा राख्नुपर्छ।
त्यो पनि बिस्तारो हो।
राजु दाइ केही भन्नु चाहनुहुन्छ?
आज गोप्रो ल्याएको छौँ होइन। सो हामी चाहिँ एकदम एक्साइटेड होइन, ओभर नै एक्साइटेड छौँ क्या गोप्रोको। एकदम गोप्रो किन्नु अहिलेदेखिको होइन, किन्यो। सो फाइनली हामीले गोप्रो किनिसकेको छौँ है केटा हो।
माथि आज गोप्रो किनेको खुसियालीमा।
मोमो विथ टी होइन, दिदीको पनि खिच्नुपर्छ नि त यहाँ अलिकति। साउनीको त खोइ त मेन साउनीकै, साउनी ल ल आयो आयो।
आइरहेको छ।
दिदीले दामी थुक्पा पनि ल्याइदिइसक्नु भएको छ।
सट्ट हामीलाई के गर्छौँ अरे?
अब थुक्पा खान्छौँ यस्तो गरेर कागजमा चाहिँ झ्वाइँ पारेर है भाइ, यस्तो झ्वाइँ पारेर हामीले यसलाई फेरि पोर्कमा हो होइन, दामी हुन्छ नि। वाउ
बिस्तारै है दाइ, बिस्तारै
दामी छ हेर्दै अनि।
नआत्तिनु न।
सो आज फर्स्ट टाइम चाहिँ गोप्रोबाट होइन, गोप्रोबाट सुट हान्दैछौँ।
धुलो छ एकचोटि
गोप्रोबाट
कस्तो छ
यो हो नि त
भाइ, कस्तो छ?
पर्खिनु ल, म टेस्ट गर्छु।
भइहाल्छ।
ला मेरो दाइ
वाउ पोर्कमा सिलन सागमा हामी।
हालेर खानु।
Wow thank you. मैले थाहा पाइसकेँ सबै कुरा भाइ। अनि के बोल्नु हौ?
यस्तो मिठो थुक्पाको अगाडि केही बोल्नु नबोलिकन खाने हो क्या दाइ।
म क्याप्सिकमको त्यस्तो मन पर्दैन कि, बन्दाकोपीहरू त दामी लाग्छ।
यहाँ क्याप्सिकम पनि छ हेर्नु न,
बन्दाकोपी त म जहाँ पनि खान्छु नि त बन्दाकोपी। मासुको पिस हेर न कत्रो छ। वाउ
एकछिन बस्छौँ कि जान्छौँ?
एक 2-4 मिनट त रेस्ट गर्नु पर्ने नि, खाया पिया पिस्तल देखाइदिया होइन। होटलको मान्छेलाई पनि चित्त बुझ्दैन नि त, खानै फोहोर गर्ने अनि पैसा तिर्ने हिँडिहाल्ने त्यो राम्रो होइन नि त। भान्जालाई फेरि मेस गरेको के अरे थाहा छ भान्जालाई, मामा मलाई चाहिँ रेड रेड है रेड अरे लेज अरू खाँदैन अरे,
के हो रेट भने? यो
विश्वास लागेको थिएन अरे धन्न होइन, ल्याइदिउँ हामीहरूले।
चिया खानु होला हौ।
तैँले त अझै पनि दुई बोटुका त मजाले हान्छस्,
धन्न भात खाएर चाहिँ आएको रहेछ र मात्रै।
धन्न भात खाएर
अझै पनि खान्छ यसले, अझै पनि खान्छ। यहाँ हेर्नु ल खाली छ, यस्तो हान्छ यसले। राम राम राम।
थुक्पा त म हानिदिन्छु
थुक्पा तैँले त चटपटे पनि त्यस्तै हान्छ त।
होइन, चटपटेहरू त म त्यति खाँदिनँ कि, थुक्पा चाहिँ मेरो फेभरेटै हो क्या।
थुक्पा त
थुक्पा त दाइ तिन मुटुकोले भ्याउँदैन नि मलाई, अलिकति हङ्स थियो भने त नि।
यसलाई मम्मीले भन्नुहुन्छ क्या, आन्टीले, यसले थुक्पा चाहिँ यत्रो भाँडामा राखिदियो भने पनि हान्छ अरे क्या। थुक्पा चाहिँ त्यस्तो खालको अरे थुक्पा हान्नमा चाहिँ। अब गफसप पनि अब यस्तै त भइहाल्यो। अब यहाँबाट चाहिँ हामी होइन, अब यहाँबाट हामी चायतिर जान्छौँ होला होइन भाइ?
चिया
चिया त खानैपर्छ, जाडो भइरहेछ। चिया चाहिँ एक एक कप। दिदी पानी हालिदिनु होला एक गिलास। दिदीले अब पानी सानी पनि ल्याइदिनुहुन्छ हामीहरूलाई, पानी पनि भनिसकेछ। रहेछ जिन्दगानी। अब दिदीले पानी पनि ल्याइदिएर आइसक्नु भएको छ। ल ठिक छ, धन्यवाद दिदीलाई, धन्यवाद। एउटै मात्रै हो, सक्यो झिङ्गा
अब
अहिले चियामा हौ।
ब्याट ब्याट।
चियामा हौ दाइ, चियामा हौ, के को भ्याट भ्याट हो? चिया खानु परेन दाइ,
चिया त खानुपर्छ अहिले।
टिसी ब्रेक लिनु परेन हामी।
टी सिक भन्दा लु मार।
बराबर हिट हान्दो रहेछ यार।
यस्तै रहेछ जिन्दगानी घाम र
जाउँ लु।
चाबी यहाँ छ कि एकछिन छोडिदिउँ ल, चाबी यहाँ छ कि।
मेरो हो त्यो, कस्तो दाइको पो अरे, मेरो चाबी लगायो दाइको चाबी चल लुकाइदियो भन्छ फेरि।
ए सस, ए तपाईँलाई नि म देखाएको छु।
अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। सो हामी यहाँ पैसा सैसा तिरेर यहाँबाट निस्केर अहिले चाहिँ भान्जेले पैसा तिर्दैछ। योमा हस् त दिदी है, हामी निस्किन्छौँ।
हुन्छ, यहाँ म फिर्ता दिने।
ए यो चाहिँ हाम्रो सिलेन सागमा एकदम यसमा चाहिँ थुक्पाहरू सेकुवाहरू, सेकुवा त झन् अझै दामी पाउँछ होइन। सेकुवा थुक्पाहरू चाहिँ दामी हुन्छ। सेकुवा एकदम सेकुवा खान चाहिँ आउँदैन क्या मान्छेहरू यहाँ।
सेकुवा त यहाँ सबभन्दा फेभरेट हो।
कस्तो भयो उफ्रिँदा त,
दाइ बाँध छ नि फेरि हेरेर।
उता उफ्रिँदा त भक्कै झऱ्यो भने त फेरि गिरी हुन्छ नि नयाँ गोप्रो त यार, टेन्सन हुन्छ नि, मरिहालिन्छ नि। राम्रो राम्रो। ल अब यहाँबाट चिया खान निस्किन्छौँ हामी भाइ। ल
के ठाउँमा हो?
अँ
ल है हामी अब टी ब्रेक, हाम्रो टी ब्रेक यहाँ।
भाइ चाबी खोइ मेरो।
ल यहाँ हामी अब टी ब्रेकको लागि नास्ता खाएर चिया खानु निस्किसकेको छौँ। यो हाम्रो खोर्सानी छ पिपी।
ल ल म आइहाल्छु।
ए यहाँ भन्नुभएको
दिदी
अब चिया चिया।
सेटअप गरौँ न।
ए यहाँ दाइ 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 हुनुहुन्छ। हाम्रो खोर्सानीको वान अफ the good दाइ।
ल यहाँ हामी हाम्रो दिदीकोमा चिया खान आइसकेको छौँ।
चिया चिया।
त्यहाँबाट
मेरी माया भन्ने काम छैन। चिया छ, माल छ माल। अब बिहान कफी, बेलुका चिया, घरमा चिया भन्छ। अँ त्यही हो।
एनी टाइम जहिले आइराखेको भएर होला।
अँ बाजेहरू यहाँ घाम पनि तापिराख्नु भएको छ होइन। अब यस्तै छ। अब यहाँबाट हामी घर जान्छौँ।
अब हामी यहाँदेखि खोर्सानीदेखि केराबारीतिर लाग्यौँ। राजु दाई, भाइले चाहिँ राम्री राम्री केटीको मात्र भिडियो निकाल्नु नभन्नु नि।
अब हामी लगभग पस्क्यो केराबारी
मच्छिन्द्र मेला 2082 साल 9 10 10 गते एक दिनै पूजा मात्र, मेला चाहिँ लागेको थिएन।
10 गते।
यहाँ खोला पूजा खोला पूजा होइन दाइ।
मान्छेहरू चाहिँ फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ होइन।
यहाँ अब हाम्रो आन्टी अङ्कल दिदीबहिनीहरू फर्किँदै हुनुहुन्छ, तर हामी चाहिँ बेलुका बेलुका आज क्यामेरा लिएर आउनुको कारणले गर्दा ढिलो भएर हामी बेलुका बेलुका भए पनि यसो एक झलक हेरेर आउन भनेर हिँडेको छौँ। ट्याक्कै यो लोकेसन चाहिँ कहाँको हो भने कदम खोला पुलदेखि मुनि।
राम्रा
अरे मामा भाइ भन्नुभएको रहेछ, मैले भाइ सुने क्या, अनि त्यही चाहिँ तनाव भयो क्या।
22 सालको बटुले मेलामा पनि आइयो है। माथि देखाइदेऊ, साइमन भाइलाई देखाइदेऊ।
निस्किनु भएको मामा, साइमा निस्किनु भएको?
हामी यहाँ होइन के गर्छौँ? आलुचप खान्छौँ भन्छ।
स्क्रिन सट हान न।
होइन किन छेनु, आलुचप सालुचप खान्छौँ हामी। यो चाहिँ हाम्रो मच्छिन्द्र मेलाको आज उद्घाटन। यसपालि चाहिँ लाग्न पाएन। दाइ आराम हुनुहुन्छ, अघिदेखि हुनुहुन्छ कि? ल न ल गन्दा अनि कहाँ
जेरी खानु पाएर खुसी भएको मान्छे। यो ट्वाइस भने म
दाइ रामविलास
ए ए रामिला हजुर छोटावाला बनाऊ, छोटावाला यार।
दाइ, अनि तपाईँ बिहानदेखि हुनुहुन्छ त यहाँ?
म बिहानदेखि नै छु कि के भ्लग गर्ने हो।
ए हो त।
ल यो हामी यो ऐतिहासिक धार्मिक सांस्कृतिक मच्छिन्द्र मेला लगाउनुपर्छ भन्ने हामी सबै केराबारियनहरूको एउटा आवाज थियो। त्यो आवाजलाई चाहिँ हामीले निरन्तरता दिउँ भनेर आज यो पौष कृष्ण पक्ष पञ्चमी तिथिका दिन आज हामी यो खदम खोला छौँ। यो खदम खोला यो ऐतिहासिक मच्छिन्द्रनाथ मेला लाग्ने स्थान हो। यो परापूर्व कालदेखि नै यही क्षेत्रमा नै ऐतिहासिक धार्मिक सांस्कृतिक मच्छिन्द्रनाथ मेला लाग्दै आएको थियो।
ओ दाइ नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
छैन छैन, सुट गरेको छैन अहिले, छैन छैन।
ए सुट गरेको थिएन भाइ, माल हेरौँ न,
रानी सर नमस्कार।
सन्चै हुनुहुन्छ?
अँ एकदम
आरएसबी भ्लग अहिले कतिको उयोमा जाँदैछ त?
अँ हल्का जाँदैछ,
अन गरौँ न, अन गरौँ न।
अहिले के अरे आरएसबी भ्लगमा चाहिँ कतिको सब्सक्राइबर?
हल्का गेन हुँदैछ, ठिकै हुँदैछ। 600 पुगेछ, अब 400 बाँकी छ हामीलाई।
यो कोब्रा कतिमा लिनुभयो त तपाईँले?
कोब्रा त पर
के को कोब्रा हाम्रो आरएसबी
गोप्रोबाट कोब्रामा गयो यो। अब कोब्रा सर्पा जस्तो भएन त, ढुङ्ने भएन त यसले।
अहिले लिएर आउँदैछु मैले। अब
यो 4K हो एकदम, 4K HD 4K।
अब मारो यसले, यसले मारो, सक्यो अब मारो।
मार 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 मार
उहाँ हानेको हानेको। रानी सर के छ भोलि पनि रहेछ त होइन? एक हप्ता रहेछ त।
यहाँनिर यस्तो चाहिँ हुन्छ, यहाँ मैले विशेष देखेको जुन बुचको हुन्छ नि, बुचको स्टलहरू बस्यो भने चाहिँ अलिक लामो टिक्छ, उयो हुन्छ।
चलिरहेछ।
चेरीले चाहिँ एक दिने मात्रै हुन्छ होइन, बुचको प्लस हुनु पर्यो।
भोलि पनि भन्नुहुँदैन,
भोलि पनि, तर बुचको यहाँ प्लस हुनु पर्यो नि त होइन।
हुन्छ होला नि भोलि त।
तपाईँले पनि यसो ल्याउनु पर्यो नि त, तलतिरको स्टलहरू यसो तानेर ल्याउनु पर्यो, दुई चारवटा यता मासतिरको दुई चारवटा ल्याएपछि त बढ्ने हो हाम्रो मेला।
भोलि म हामीले त काकाहरूको तर्फबाट आज जेरी पनि खाइयो। जन भाइ पनि हुनुहुन्छ यहाँ।
मैले खाएको खिच्दै
आउँछ दाइ।
हामी यहाँ लागिसक्यौँ। खै मैले फेरि अझ खाँदैछु।
37 अघि 3।
अर्को पनि, अर्को पनि।
कस्तो मिठो चेरी मेलामा, मृत्युञ्जय मेलामा आउनु है सबैजना चेरी खान।
ल अब हामी चाहिँ यहाँबाट हाम्रै आफ्नै गाउँको अब मेला एकछिन भिजिट हानेर, मेला यसपालि यस्तै भयो, अर्को पालि चाहिँ बबाल नै लाग्छ। अब सो यति भन्दै हामी चाहिँ यहाँबाट बिदा लिन्छौँ है।